नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपालको संविधान 2072 जारी भए लगत्तैको परकम्प पनि हुन सक्छ। देशमा अनेक थरी हो हल्ला र आतंकका कारण समाज फेरि एकपटक भयभीत छ। यसमा वरिपरि र छिमेकतिरको भूमिका वा प्रभाव महत्त्वपूर्ण देखिएको छ। साथै सञ्चारका विभिन्न माध्यमहरू मार्फत अनेक थरी हो हल्ला चलिरहेको छ अनि नेपालका नेताहरू अनावश्यक र हताशको प्रतिक्रियामा भारतले नाकाबन्दी गरिदियो भने गाडी छाडेर साइकल चढाउला भन्न थालेका छन्। भारत स्वयंले नै चाहिँ आफ्ना निर्यातकर्ता र यातायात व्यवसायीलाई नेपालको सीमा क्षेत्रमा असुरक्षा बढेको भनेको छ र यसको असर निर्यातमा पनि हुन सक्छ भनेको छ। संविधान सभाले ऐतिहासिक संविधान जारी गरेपछि देखिएको यो हुरी बतास केही दिन चल्न सक्ने अनुमान गरिएको छ र यसमा मूलत हाम्रो मधेस अनि धर्मनिरपेक्षताको सवालसँग छिमेकको आकांक्षा जोडिएको पाइएको छ। संविधान 2072 को सन्दर्भमा भारतले देखाएको लगातारको सक्रियतालाई यस पुस्ताका नेपाली नेताहरूले बेवास्ता प्राय गरेको भनी भारतले आफ्नो अलग तर नकारात्मक सक्रियता देखाएको बताइएको छ। आजको पावर न्युजमा हामी संविधान सन्दर्भमा भारतको सक्रियता र भूमिकाबारे प्रस्तुत हुन्छौँ। नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएकामा बहुसंख्याले हर्षोल्लासका साथ देशैभर दीपावली गरिरहँदा छिमेकी मुलुक भारतले नेपालमा बनेको संविधानप्रति पुरापुर असन्तोष व्यक्त गरेको छ। नेपालमा संविधान सभाबाट जारी संविधान प्रतिकूल भएको घुमाउरो प्रतिक्रिया बीच भारतले नेपालसँगको पारवहन सम्बन्धमा समेत असर पर्न सक्ने जनाउ दिएको छ। असोज 4 गते नेपालमा संविधान सभाबाट संविधान जारी भएको भोलिपल्ट अर्थात् सोमबार साँझ 7 बजेतिर भारतले एक विज्ञप्ति निकालेर नेपालमा संविधान जारी हुँदा त्यसले सीमा क्षेत्रमा विषम परिस्थिति निम्त्याएकाले नेपालतर्फको नियमित निर्यातमा असर पार्ने र यसले नेपाललाई असर गर्न सक्नेतर्फ सचेत र जानकारी गराएको छ। एक प्रकारले चेतावनी सहितको विज्ञप्ति जारी भएको छ, जसको नेपाली अनुवाद यस्तो छ। हिजो संविधान जारी भएपछि भारतीय सीमा नजिकका नेपाली भूभागमा घाइते र मृत्यु हुने गरी भएका हिंसात्मक घटनाप्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौं। विद्यमान असहजताले गर्दा हाम्रा मालवाहक कम्पनी तथा यातायात कर्मीहरूले पनि नेपाल आवत जावतमा भोग्नु परेको कठिनाई सहित सुरक्षा चिन्ता प्रकट गरेका छन्। हामीले नेपालको राजनीतिक नेतृत्वलाई यी क्षेत्रमा जारी तनाव अन्त्य गर्न तुरुन्त पहल कदमी लिन पटक पटक सजग गराउँदै आएका थियौं। यदि समयमै त्यसो गरिएको भए यस्तो विषम परिस्थिति आउने थिएन। हामीले लगातार भन्दै आएका छौं कि नेपालको राजनीतिक चुनौती हल गर्न सबै पक्ष सहमतिमा पुग्नै पर्छ। नेपालले भोगेको समस्या राजनीतिक प्रकृतिको हुनाले शक्ति प्रयोगबाट यसको समाधान सम्भव छैन। हामी अझै आशा गर्दछौं कि नेपालको नेतृत्वले झडपको वर्तमान अवस्थालाई प्रभावकारी र विश्वसनीय ढंगबाट सम्बोधन गर्न पहल गर्नेछ। भारतको यस प्रकारको विज्ञप्तिप्रति नेपालका केही जानकारहरूको बुझाइ यस्तो छ।
भारतले यो कदम चाल्नुपर्ने जरुरी थिएन, किनकि नेपालको संविधान सभाको वैधतामाथि कुनै प्रश्न छैन। जनताबाट निर्वाचित संविधान सभा हो र त्यसको पनि 90% भन्दा बढी ओभरवेल्मिङ मेजोरिटीले त्यहाँ मतदान गरेको छ।
भारतले ओपन बोर्डर भएकोले तराईमा डिस्टर्ब भएको हुँदाखेरि, अशान्त हुँदाखेरि हामीलाई असर पर्ला। खास गरिकन अहिले बिहारमा चुनाव हुन गइराखेको हुनाले बढी त्यसमा संवेदनशील भएको हो।
असोज 3 गते साँझ करिब 6 बजेतिर नेपालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि संविधान सभामा राष्ट्रपति डाक्टर रामवरण यादवले आफ्नो भनाई राखिरहँदा भारतको विदेश मन्त्रालयको विज्ञप्ति आएको थियो, जहाँ भारतले नेपाललाई शुभकामना वा बधाई दिएको थिएन, बरु आफ्नो सुझावलाई लत्याएर संविधान जारी भएकामा चिन्ता व्यक्त गरेको थियो। आइतबार भारतले जारी गरेको विज्ञप्तिको नेपाली अनुवाद चाहिँ यस्तो छ। नेपालको संविधान निर्माण प्रक्रियामा भारतले सदैव संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको पक्षमा समर्थन गर्दै आएको छ। आज हुने संविधान घोषणालाई हामीले विचार गरेका छौँ। भारतको सीमा नजिकका विभिन्न स्थानमा भएका हिंसात्मक घटनाप्रति हामी चिन्तित छौँ। काठमाडौँ स्थित हाम्रा राजदूतले यस सम्बन्धमा नेपालका प्रधानमन्त्रीसँग कुरा गर्नुभएको थियो। हामी अनुरोध गर्छौँ कि विवादित विषयहरू हिंसा रहित स्वतन्त्र वातावरणमा संवादसहित सर्वस्वीकार्य स्वामित्वमा संस्थागत हुनुपर्दछ। यसले मात्र नेपालको एकता, समृद्धि र विकास सुनिश्चित हुनेछ। हामी नेपाली जनतामा हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। असोज 1 गते संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम तयारी भइरहँदा भारतीय विदेश सचिव एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा एस जयशंकर नेपाल आए। संविधान जारी गर्ने पूर्व सन्ध्यामा नेपाल आएका जयशंकरले राष्ट्रपति डाक्टर यादव, प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेस केन्द्रित दलका नेताहरूसँग छुट्टा छुट्टै भेट गरेका थिए र उनले सबैलाई एउटै सुझाव रूपी निर्देशन दिएका थिए कि मधेसको समस्या समाधान नगरी यथास्थितिमा संविधान जारी नगर्नु। नेपालका शीर्षस्थ नेताहरूसँगको भेट सकेर शनिबार भारत फर्किनु अघि जयशंकरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै यसो भनेका थिए।
India has always been strongly supportive of constitution making in Nepal. We would like its completion to be an occasion of joy and satisfaction, not agitation and violence. We hope that Nepal's political leaders will display the necessary flexibility and maturity at this crucial time to ensure a durable and resilient constitution that has broad-based acceptance.
जयशंकरले यसरी मधेसको समस्या समाधान नगरी संविधान जारी नगर्न दबाब दिए पनि आइतबार संविधान सभाबाट नेपालको नयाँ संविधान जारी भएको छ। भदौ 31 गते बिहिबार अर्थात् भदौ 31 गते नेपालका लागि भारतीय राजदूत रञ्जित रे नेपालबाट दिल्ली गएका थिए र दिल्ली गएपछि जयशंकर नेपाल आएका थिए। दिल्ली जानुभन्दा अघि रेले नेपालका प्रधानमन्त्री सुशील कोइराला, ए माओवादी अध्यक्ष दाहाल लगायतका नेताहरूसँग भेट गरेका थिए र उनले यथास्थितिमा संविधान जारी नगर्न नेपालका नेताहरूलाई सुझाव दिएका थिए। त्यस्तै केही समय अघि भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि सबै असन्तुष्ट पक्षलाई समेटेर मात्रै संविधान जारी गर्न सुझाव दिएकी थिइन्। यसरी भारतले श्रृङ्खलाबद्ध रूपमा नेपालको परिवर्तनप्रति असन्तुष्टि व्यक्त गरिरहेको छ। दृश्यमा उसले सीमा क्षेत्रको सुरक्षाप्रतिको चिन्ता देखाए पनि त्यसको रहस्य गम्भीर छ, किनकि संविधान जारी भइसकेपछि सीमा क्षेत्रमा त्यस्तो कुनै ठूलो हिंसात्मक घटना भएको छैन। यससँगै असोज 25 गतेदेखि भारतमा हुन लागेको विधानसभाको चुनावलाई केन्द्रित गर्दै उसले सुरक्षा चुनौती बढेको बताएको छ। यद्यपि त्यो समय आउन अझै केही हप्ता बाँकी छ र नेपालका नेताहरू पनि आफ्नो आन्तरिक मामिला आफै सुल्झाउन कम्मर कसेर लागि परेका छन्। सरदर 90% सभासदको समर्थनमा संविधान सभाबाट जारी भएको संविधानलाई कमजोर देख्नु भारतको खराब दृष्टिकोणको परिणति भएको तर्क केही विश्लेषकहरूको छ। आफूलाई विश्वकै ठूलो लोकतान्त्रिक देश दाबी गर्ने भारतले नेपालको लोकतान्त्रिक अभ्यासमाथि धावा बोल्नु चान्चुने विषय होइन। यतिसम्म कि आम नेपाली नागरिकले संविधान सभाबाट संविधान जारी भएकामा खुसी बाँडिरहँदा छिमेकी मुलुक भने यसप्रति रुष्ट भएर अनावश्यक दबाव र प्रभावको चलखेल गर्न खोजिरहेको छ। भारतको छिमेक नीति ब्रिटिस उपनिवेशकालीन भएको भन्दै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा पनि भारतको यस्तो व्यवहारको आलोचना हुँदै आएको छ विगतदेखि नै। र हामी यति बेला भारतको रुखो आलोचना गरिरहेका छैनौँ। बलियो भनिएको एउटा छिमेकले अर्को छिमेकलाई यथार्थको धारमा बसेर गर्ने व्यवहारको विषय उठाइरहेका छौँ। यस्तो बेला त भारतले झन मद्दत गरेर हामीमा सद्भाव र अपनत्वको विकास गर्नुपर्ने हो। यद्यपि यो आशा गरिएकै छ र यसपछिको सन्दर्भ नेपालमा संविधान जारी भएपछि छिमेकी भारतले नेपालप्रति गरेको टिप्पणी यस सम्बद्ध गतिविधिमा केन्द्रित रहेर नेपालका नेताहरूले दिएका प्रतिक्रियाको।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधानको स्वागत सभामा भारतप्रति यसरी कटाक्ष गरे।
मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु हामी मित्र हुन चाहन्छौँ, हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्।
त्यस्तै मंगलबार एमाले आयोजना गरेको चियापान कार्यक्रमपछि पनि भारतले नेपाल मामिलामा देखाएको चासो अस्वाभाविक भएको भन्दै टिप्पणी गरे।
नाकाबन्दी सम्बन्धी विषय सायद अब सरकारले सबै कुरा बुझेको होला।
नेपालको खास परिवर्तनमा भारतले देखाइरहेको अति चासो एक सार्वभौम देशका लागि सह्य नहुने खालको भएको भन्दै एमाले नेताहरूले टिप्पणी गरेका छन्।
मलाई भारतले अस्वीकार गरेको भन्ने लाग्दैन। उहाँहरूले अस्वीकार त्यस्तो होइन कि केही केही कुराहरूमा उहाँहरूको चासो चिन्ता भएको हुन सक्दछ। त्यसलाई यो नाकाबन्दीको तहमा होइन, केही असमझदारीका पक्षहरू अथवा उहाँहरूको केही यो मालवाहक यो सवारीका साधनहरू, ढुवानीका साधनहरू वा तिनका सञ्चालकहरूले केही भने भन्ने कुरा छ। त्यस्तो कुनै असुरक्षा नेपालमा छैन र कुनै केही भएको पनि छैन। त्यसकारण बिल्कुलै सुरक्षित स्थिति छ र त्यस प्रकारले रोक्नुपर्ने कुनै आवश्यकता पनि छैन र त्यो कुरा भारतले त्यस ढङ्गले कदम चाल्छ भन्ने म विश्वास गर्दिनँ र चाल्दैन भन्ने कुरामा म ढुक्क छु।
जुन प्रकारको अहिले खुसियाली छाएको छ, यो खुसीमा खुसी मनाउनुपर्छ, अरू समस्या सिर्जना गर्नु हुँदैन। तराईका समस्या नेपालका समस्या हुन्, ती समस्याहरूलाई हामी समाधान गर्छौँ, यो संविधानले समाधान गर्छ र यसमा कुनै पनि प्रकारको अरू चिन्ता गर्नुपर्ने आवश्यकता छैन। मित्रहरूले चिन्ता गर्नु र सुझाव दिनु त्यो कुनै नाजायज कुरा होइन, हामी ती सुझावहरूलाई पनि सुन्छौँ, तर नेपाली समस्याको समाधान नेपाली तरिकाले मात्रै निस्कन्छ।
सरकारको तर्फबाट, दलहरूको तर्फबाट कूटनीतिक पहल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र भारतले यस्तो किसिमको नेपाली जनताको विश्वास जुन जित्नुपर्ने, जुन जित्ने काम मोदी प्रधानमन्त्री भएर यहाँ आउँदाखेरि जुन हिसाबले जित्ने काम भएको थियो, त्यही स्थितिलाई चाहिँ नेपालको सम्मान गरेर नेपाली जनताको भावनामा चोट नपुर्याएर गर्नु।
भारतले पटक पटक विज्ञप्ति जारी गर्दै आम नेपालीमा संशय उत्पन्न गराइरहेको भन्दै कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले भने भारतले त्यसो गर्न नसक्ने धारणा राखे।
अब मैले त्यति धेरै असाधारण जसरी यहाँ प्रचारमा आएको छ त्यस्तो रूपमा मैले यसलाई बुझेको छैन र त्यस्तो रूपमा हुन्छ भन्ने मलाई लागेको पनि छैन। र हामीले हाम्रो देशको हाम्रा सानातिना समस्याहरू जो छन् त्यसलाई हामीले आफैले मिलाउने हो।
एकीकृत नेकपा माओवादीले पनि भारतको पछिल्लो गतिविधिले नेपालको स्वाभिमानमा चोट पुर्याएको भन्दै त्यस्ता गतिविधि रोक्नका लागि आग्रह गरिरहेको छ।
यहाँ चाहिँ नेपालको सन्दर्भमा जे जसरी चाहिँ प्रतिक्रियाहरू आइराखेका छन् त्यसले हामीलाई चाहिँ धेरै गम्भीर बनाएको छ, नेपाली जनताहरूलाई गम्भीर बनाएको छ। यसलाई चाहिँ पोजिटिभ रूपमा हेर्न, सकारात्मक रूपमा हेर्न, यो चाहिँ नेपाली जनताले आफ्नै बलबुताले लोकतन्त्र संस्थागत गर्ने सन्दर्भमा हाम्रा छिमेकीहरूको चाहिँ राम्रो खुसियाली, त्यसमा चाहिँ सहयोग समर्थनको लागि हामी अपेक्षा गर्छौँ, नेपाली जनताहरूले चाहिँ अपेक्षा गर्छौँ।
छलफलहरू कमी नै भएको जस्तो पनि महसुस हुँदैन। तथापि अझै पनि कहीँ कतै छलफलहरू बाँकी छन् भने त्यो छलफललाई त निरन्तर चलाउँदै जानुपर्छ, छलफल भइराख्नु पर्दछ। नेपालमा हुने शान्ति अशान्तिका सबै खालका प्रभावहरू छिमेकमा त पर्छन् नै त, यो कुरा त छिमेकी मुलुकहरूले ख्याल पनि गर्नुपर्दछ।
सभासद तथा राजनैतिक विश्लेषकहरूको धारणा पनि समान छ। पटक पटक विज्ञप्ति निकालेर असन्तुष्टि पोख्नु तथा नेपालको विषयमा अनावश्यक टीका टिप्पणी गर्नु गलत भएको भन्दै उनीहरूले सच्याउन माग गरेका छन्।
अब हुन सक्छन् विविध उहाँहरूको पनि केही यो देशमाथि, हाम्रो नेपालमाथि उहाँहरूले पनि केही शासन गर्ने त्यस्ता केही भित्री आकाङ्क्षाहरू भएका पनि हुन सक्छन्। यद्यपि त्यो राम्रो त होइन, तर उहाँहरूले जुन अहिले पछिल्लो प्रक्रियामा अब उहाँहरूले पुरै हाम्रो समर्थन छैन भन्ने खालका कुराहरू त होइन, तर पनि खुलस्त रूपले भित्री हृदयले उहाँहरूले चाहिँ हाम्रो यसमा चाहिँ अहिले एउटा लोकतान्त्रिक जनताको भावना समेटिएको समावेशी खालको संविधान आएको छ, त्यसकारण हाम्रो समर्थन छ चाहिँ भन्न सक्नुभएको छैन।
यो नेपाली जनताले जारी गरेको संविधान हो, यो लागू हुन्छ, यो अगाडि जान्छ। यसलाई नमानिकन कसैलाई दुनियाँ कसैलाई पनि सुख छैन, मान्नै पर्छ।
नेपालको आन्तरिक मामिलामा भारतको भूमिका प्राय शंकास्पद र आलोचनात्मक हुने गरेको छ। पछिल्लो पटक संविधान सभाबाट संविधान जारी भएपछि जुन किसिमका प्रतिक्रियाहरू आइरहेका छन् त्यसले झन बढी संशय जन्माएको धेरैको टिप्पणी छ।
दर्शकवृन्द, नेपाली राजनीतिमा जुन कुनै विषयलाई निकै हताशपूर्वक प्रतिक्रिया दिने रोग छ र त्यस्तो रोगका कारण सम्बन्ध असन्तुलित भइरहेको परिस्थिति पनि छ। ठिक यस समय देशका नेताहरूले हतार गरेर भारतलाई गाली गलौज गर्ने भन्दा पनि सम्बन्धलाई सन्तुलित बनाउने प्रयास गर्नु उत्तम हुनेछ र हामी सन्तुलित सम्बन्ध अनि निरन्तरको सम्बन्धबारे चर्चा गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा संविधान सभाले ऐतिहासिक संविधान जारी गरेपछिको परकम्प, जसबाट छिमेक र वरिपरिको धरातल हल्लिएको छ, यसबारे प्रस्तुत छौँ हामी। अबको सन्दर्भ, देशमा एक गौरवका साथ संविधान जारी गरिसकेपछि छिमेकी भारतले दिएको प्रतिक्रिया, हाम्रा नेताका प्रतिक्रिया र जरुरत सन्तुलनको विषय।
संविधान जारी भएको युगीन परिवर्तनको क्षणमा छिमेकी मुलुक भारतबाट श्रृङ्खलाबद्ध रूपमा अनपेक्षित र आपत्तिजनक प्रतिक्रिया आउनु ज्यादै दुखद सत्य हो। छिमेकी देशले हाम्रो खुसीमा खुसी साट्ला र शुभकामनासँगै बधाई देला भन्ने आम नेपालीको आशा थियो, तर भारतको प्रतिक्रिया नेपाली आशभन्दा ठिक विपरीत आइदियो। उसले मधेसको माग सम्बोधन नगरी र आफूले दिएको सुझावको वास्तै नगरी नेपालमा संविधान जारी भएको भन्दै चिन्ता व्यक्त मात्रै गरेन, नाकाबन्दी नै गर्ने चेतावनी दियो। भारतको यस्तो अनपेक्षित प्रतिक्रिया आएसँगै नेपालका ठूला दलका शीर्षस्थ नेताहरूले पनि हतारमै मौखिक प्रतिक्रिया फर्काए। हामी असल छिमेकी हुन चाहन्छौँ, कसैको एसम्यान हुन सक्दैनौँ, नाकाबन्दी गरे गाडी छाडेर साइकल चढ्छौँ। संसारकै सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक भनेर आफूलाई दावी गर्ने भारतले छिमेकमा 90% भन्दा बढी सभासदको समर्थनमा जारी भएको संविधानलाई स्वागत नगरेर चिन्ता व्यक्त गर्नुलाई भारतको गम्भीर कूटनीतिक भूल भएको विश्लेषण गरिएको छ।
हाम्रो आफ्नो समस्या हो र यो समस्यामा खेलेर अन्तर्राष्ट्रिय स्तरको वा एसियाको शक्ति बन्छु भनेर भारत अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले सोचिरहेको छ भने त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
नेपालका नेताहरूले पनि हतारमा कडा प्रतिक्रिया दिनु कूटनीतिक मर्यादाका हिसाबले कमजोरी हो। एउटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र मुलुकको निजी मामलामाथि उदाङ्गो ढङ्गमा हस्तक्षेप गरेर भारतले आफ्नो छविलाई नराम्ररी धमिल ल्याएको छ। नेपालको नयाँ संविधानका सन्दर्भमा अहिलेसम्म भारतीय विदेश मन्त्रालयको तर्फबाट प्रतिक्रिया आइरहेको छ। यसलाई भारतले अब राजनीतिक तवरले सच्याउनु पर्ने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ।
त्यसले राम्रो सन्देश गइरहेको छैन र त्यो सन्देश नजानु भनेको यो नेपाल भारत सम्बन्धका लागि, भारतकै लागि पनि र नेपालकै लागि पनि यो हितकारी विषय होइन। उहाँहरूले यस हिसाबले इम्याच्योर खालको जुन खालको इम्याच्योर डिप्लोमेसी देखिएको छ, यो मलाई लाग्छ धेरै परसम्म जाँदैन।
अहिलेको खास परिस्थितिमा भारत र नेपाल दुवैले उत्तेजित वा आक्रोशित अभिव्यक्ति दिनुभन्दा पनि कूटनीतिक ढङ्गमा स्थितिलाई सहज बनाउन आवश्यक छ। जारी मधेस आन्दोलनका कारण भारतमा सुरक्षा चुनौती बढेको भारतीय बुझाइलाई 100% गलत भन्न नसकिएला, तर नेपालको सार्वभौम संविधान सभाबाट पारित भएको संविधानप्रति असन्तुष्टि जनाउनुले भारतको नियतमाथि शङ्का उब्जाइदिएको छ। जब भारतीय विदेश मन्त्रालयले सोमबार नेपालमा नाकाबन्दी गर्न सक्ने चेतावनी सहित विज्ञप्ति जारी गर्यो, तब सामाजिक सञ्जालहरूमा भारतप्रतिको नेपाली आक्रोश पनि चुलिएको छ। मंगलबार सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा ब्याक अफ इन्डिया भन्दै नेपालीहरूले भारतप्रतिको आक्रोश पोखेका छन् र यसलाई नेपाली तथा भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ न्युज बनाएका छन्। नेपालमा संविधान निर्माणका क्रममा केही समस्या देखिएको सत्य हो।
नेपालका राजनीतिक दलका नेताहरूले सबै समस्याको समाधान गरेर मात्रै संविधान जारी गर्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन। संविधान जारी भएपछि पनि असन्तुष्टको माग सम्बोधन गर्ने आधार तयार गरेको उनीहरूले बताएका छन्। यसले नेपाल आफूभित्रको समस्यालाई आफै समाधान गर्न सक्षम छ र प्रतिबद्ध छ भन्ने देखाउँछ। भारत र नेपाल बीचको जारी असन्तुष्टिलाई कूटनीतिक तवरबाटै समाधान गर्नुपर्छ। यसका लागि भारत र नेपालका राजनीतिक दलका नेता दुवै जिम्मेवार र संयम हुन आवश्यक छ।
दर्शकवृन्द, नेपाली नेताहरूको हताश मनस्थिति, भारतको जब्बर प्रतिक्रिया र महत्वाकांक्षा अनि यसको बीचमा साना साना विषयहरूलाई पनि ठुल्ठुलो पहाड बनाइरहेका सञ्चार धन्दाहरू, यो कति पनि ठिक भइरहेको छैन। यहाँ दुवै पक्ष सन्तुलित हुन जरुरी छ। कोही पनि धेरै उत्साहित वा आक्रोशित भइहाल्न पर्ने गरी यहाँ अचम्म केही पनि भएको छैन। संयम रहौं, सन्तुलित रहौं। सम्बन्ध यो दुई दिनको होइन, हामी परस्पर मिलेर परस्परको समृद्धि सम्हाल्दै जानु छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।